यो पछिको कुरो अहिले
र पनि होइन।
देखिहाल्छु उहाँहरू।
हुन्छ सर, त्यो धर्म नै गर्नु।
यो अघिको पार्टीहरू पनि आयो,
आशीर्वाद सर, तपाईँ एकदम।
हुन्छ। ठिकै, मैले त्यही त भनेको, यो बाटोबाट मात्रै पिकअप आयो तल।
भाइ, यस प्रसिद्ध अलिकति बिस्कुटहरू लगिराख कि।
छैन हाम्रोमा कता
होइन, ठिकै छ।
बाहिर लगिदिउँ न। राम्रो अहिले गर्दैछ उहाँ, आफ्नै उयोहरू चलाउँदैछ, के अरे माथि दोकान उसको टाँगेको के भयो भैया?
ठिकै हुनुहुन्छ। त्यो त हाम्रो म्यानेजर हो नि त।
के हो?
ए अच्छा।
आइसक्यो, आउँदै भन्दै एउटा खानसालो मात्रै मिलिरहेको छ, होइन?
र मैले नयाँ धर्मशाला चाहिँ 3 वर्ष भएको छ। अनि 3 नम्बर काम गर्दैछ। हामी नयाँ कुरा गर्ने पहिला
यसमा।
के खानु?
उहाँ चाहिँ अब तपाईँलाई रिक्वेस्ट गर्दैछु भोटको लागि होइन। अहिलेसम्म त मैले वचन काटेको छुइनँ तपाईँलाई भनेको कुरोहरूमा होइन, र पनि तपाईँले एउटा बुझिदिनु।
बिन्ती भयो त कहाँ रिक्वेस्ट
यो गाउँ चाहिँ कस्तो भने नि दार्जिलिङले जति छैन बुझ्नु भएन त, यो एकदमै यो फिसिङ एरिया भएको छ त। अन्त लिन्छ कि तलबल गर्ने, अन्त सानो गरिदिन्छ हो। माथिको चाहिँ दुःख पाएको माथिको आउनु को छ हौ बाटो? ठिकै छ, त्यहाँ जङ्गल उताएर गर्ने हाम्रो सर आमा खै दाजु ए आगे बोजू भाइ हाम्रो सर हो 5 नम्बरमा एउटा हुनुहुन्छ जो अब क्यान्डिडेट अब इन्डिपेन्डेन्ट होइन, यहाँ ज्योति गुरुङ हाम्रो के अरे बढी हो, उहाँको काकी हो। उहाँ त उतातिर आउनु हो, थुप्रै छ भोट।
हाम्रो युवाहरूलाई, युवतीहरूलाई कुनै स्कोप छँदै छैन, छँदै छैन। छ ट्यालेन्टेड एकदमै युवाहरू छ ट्यालेन्टेड, उनीहरूले त्यो प्रकारले उनीहरूले आफ्नो ट्यालेन्टलाई प्रयोग गर्नु पाएका छैनन् र यसै कारण पलायन भइरहेका छन् उनीहरू। उनीहरू पलायन हुनु बाध्य, किनभने आफ्नो जीविका त चलाउनु पऱ्यो। आमा बाउले पढाएर त्यत्रो खर्च गरेर पढाएर उनीहरू 20-25 सालको भएपछि घरमा आमा बाउकै सहारामा त बस्नु भएन र कति जानु नसक्नेहरू उनीहरूमा फ्रस्ट्रेसन आएको पनि त्यही हो कारण जस्तो लाग्छ, त्यही कारण जस्तो लाग्छ मलाई। कोही नराम्रो कुरोहरूको लतमा बसेर आएर कोही नराम्रो स्टेपहरू लिइरहेको, उनीहरूले आफ्नो जीवनै अर्पण गरिरहेको। यदि अब यस चुनावमा जनताले, मेरो अपिल छ, तपाईँहरूको मत खेर नफाल्नुहोस्। मत सही ढङ्गमा सही क्यान्डिडेट छैन, पाँचजना हामी क्यान्डिडेट छौँ, त्यो पाँचजना क्यान्डिडेटमा को चाहिँ ठिक छ, को चाहिँ केपेबल छ, हजुर हजुर नलेजेबल छ, त्यो इलाकाको क्षेत्रको असुविधाहरू गर्नुपर्ने, मानिसहरूको के प्रब्लम छ त्यो कुरोलाई पार लाउँछु भन्ने त्यो छानेर उहाँहरूको लागि म चाहिँ एकदमै जनतालाई नै, जनता किनभने जनता सबभन्दा सर्वशक्तिमान हो।
ऋषिहाट ब्लुमफिल्ड समष्टिबाट।
तपाईँहरूको धेरै कुरो जुन चाहिँ असुविधाहरू छ त्यस कुरोलाई म पार लाउने कोसिस गर्नेछु।
धन्यवाद।
धन्यवाद।
यो राय चाहिँ किन कसरी चाहिँ त्यो हुन्छ भन्दाखेरि चाहिँ एउटा हाम्रो एउटा क्यान्डिडेट एउटा राम्रो जग्गामा बसेको छ भने होइन। अहिले यो अहिलेको घडीमा के छ भन्दा चाहिँ अहिले चाहिँ अब जति पनि उम्मेदवारहरू छ हाम्रोमा चाहिँ के एउटा एपोइन्टमेन्ट एउटा अनुमति लिँदै आउँदैछ होइन। यो एउटा खुसी कुरा, एउटा इन्डिपेन्डेन्ट आउँदैछ। नभए त पहिला एउटा के थियो भने त्यो गाउँबाट चाहिँ यति भोट हाम्रो आउनै पर्छ भनेपछि जान्थ्यो। चाहिँ 5 नम्बरमा यसो तपाईँले पनि भोट बहुमूल्य अब यो औँली क्या थिचिदिनु। अरू बेला त म खिच्नु आइहाल्छु होइन प्रेसर सेसरहरू। यहाँ चाहिँ हाम्रो मेरो भाइ ज्योति थुलुङको, ज्योति थुलुङ अहिले हाम्रो के अरे भाइको चाहिँ वाइफ।
उतै लान्छु उता मणिपालै लानु पऱ्यो, उता सिलगढीमा लानु पऱ्यो क्या, सिलगढीमा खर्च गर्नु भन्नुहुन्छ, यहाँ सल्लाह गरेर मणिपालै लानु पऱ्यो।
उतै उतै राम्रो, उतै मणिपालै खर्च कम्ती राम्रो हुन्छ।
हिजोसम्म चाहिँ इन्जेक्सन लगाइरहेको छु कि
के भयो?
अलिकति अनि खुट्टामा अलिकति घाउ जस्तो अलिकति बिसन्चो भइरहेको
अलिकति बिसन्चो भइरहेको छ अहिले कि त्यसले गर्दा स्मृति भइरहेको
हुन्छ, रेस्ट गर्नुहोस्।
हुन्छ हुन्छ हवस्।
फोटोलाई नसुर्दा पनि हुन्छ यतातिर पनि।
हजुर।
होइन तपाईँहरूको आशीर्वादले गर्दा त्यसलाई राम्रो हुन्छ। हुन्छ, पर्दैन, खदा पर्दैन, तपाईँको बहुमूल्य भोट चाहिन्छ नि हामीलाई। यहाँ हाम्रो सर हो, दलालको नाममा आउँदै काँक्रामा हो, योपालि तपाईँको बहुमूल्य भोट माग्न आउँदैछु। 5 नम्बरमा छ होइन, टक्कै भाउजू जेरो भाउजू मिलिहाल्छ हामी। अरे जे भन्यो त्यही मान्छ। ए ल योपालि मम्मी लु दिदी रहेछ, र त दिदी रहेछ, दिदी लु
अन्त
बत्ती बलिरहेको
आशीर्वाद दिनुहोस्।
यिनीहरूको भविष्यको लागि हामी लड्दैछौँ होइन। अस्ति मैले स्वास्थ्य शिक्षा भनेको के हो होइन, भूगोल भनेको के हो, पाँचौँ बनाएको है। फुटबलहरू त्यही हुन्छ नि।
बडा
मेरो म यिनीहरूलाई चाहिँ खालि इङ्ग्लिसमा खालि छ कि नेपालीमा चाहिँ बताउनु।
म झन् मेरो छेउमा बस्छ, म पुरा सिकाउँछु।
बुझ्नुभएको कुरोहरू होइन। अब यस्तै छ बेकारीहरू, अब सामाजिक समस्या किन याद छ
लु यो हेर्नुहोस्
होइन भन्नु पर्दैन।
होइन, अरूलाई त बताउनु
भन्नै
ए हजुर, हुन्छ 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 हुन्छ।
5 नम्बर ल।
लडाएको नि लिली ग्रुपको, हाम्रै ग्रुपको, हाम्रै भाउजू ग्रुपको। कुनमा केमा छ त? यो हाँसिया छ त।
कुन स्कुल?
आरपी स्कुल, यो सेन्ट पिजा हो। राम्रो छ, आमा खालि छ, बाबा छैन। यो 5 नम्बरमा छ।
बाई the way अगर बाटो बन्यो भने हाम्रो नानीहरू के हुन्छ, जे होस् दलाल गरेर त खानु सक्छ, मतलब कोही टुरिज्म आउँछ त्यसलाई पोलिसी एउटा दोकान भयो भने पनि हाम्रो नानी। अहिले दार्जिलिङमा त्यो केही छैन है। अब तपाईँले अब हुन त अब के हुन्छ त्यो त भगवान् जानोस् है।
हजुर हजुर
त्यतिको लागि चाहिँ अब तपाईँलाई welcome छ आर्य टिचर्समा है। तपाईँले जितोस्, तपाईँलाई बहुत बहुत बधाई छ।
thank you thank you. अब यो चाहिँ अब यो हामी जिओ सर इन्डिपेन्डेन्ट क्यान्डिडेट गरेर लडेको है।
हजुर हजुर
इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर पनि भोलि दिन कसै न कसैलाई तपाईँहरूको लागि सहारा माग्नै पर्छ। जसले चाहिँ वर्ष उत्साह गर्नु पऱ्यो, उसलाई एप्रोच गर्नुको लागि उहाँहरू साथीहरू छ, उहाँहरूसँग साथमा गएर।
होइन, अब हेर्नुहोस् त, तपाईँहरू पनि पारी गाउँको, तपाईँहरूकोमा टु विलर गाडी आयो होइन, आरदियामा हेर्नुहोस् त म दुःख लाग्छ, एसिया हाइवे प्रोडक्ट होइन हो।
हजुर हजुर, हो हो हो, हिस्टोरिकल जग्गा यो अब एउटा एकदमै राम्रो जग्गा हो है, जुन चाहिँ अब यो इन्डिया अब वर्ल्ड हेरिटेजमा आइसकेको हो।
म टिएनएफ हो, म त्यही कारण हामीलाई केही पनि चाहिँदैन है। तपाईँहरू जित्नु मत, तपाईँ मत अब तपाईँ मेरो आशीर्वाद त दिनु सक्दिनँ म भन्ने एजमा ज्यादा हुनुहुन्छ होला, र पनि मेरोबाट आशावादी हुँदै है तपाईँलाई यही बिन्ती आग्रह गर्दैछु, आरजेमा चाहिँ बरु दुइटै भए पनि ट्र्याक र रोड, मतलब पानी बग्ने नाली बनाइदिएर गाडी चाहिँ चल्नु, त्यतिमै हामी सेटिस्फाई छु है। अरू त हामीलाई केही चाहिएको छैन।
एक्चुअली रोडहरूको अवस्था चाहिँ हाम्रो पनि त्यस्तै छ अहिले, सबै जतासुकै।
अब
तर तपाईँहरूको चाहिँ आउँदैन, अब गाडी नै आउनु सकेको छैन। अहिले हामी आउँदा यताको बाटो खुल्यो, त्यो बाटो कम्प्लिट हुनु सकेको छैन। त्यो तपाईँहरूको त त्यो ब्लाड रोड त कम्प्लिट हुन्छ हुन्छ नि, गराउनु छ, गर्ने मान्छेले गर्नु पर्छ।
जो पनि आउँछ म त उहाँ क्यान्डिडेटलाई त्यही भन्छु अब होइन।
हजुर हजुर, ठिकै ठिकै हो, राइट एकदमै तपाईँले कुरा गर्नुभयो जुन चाहिँ कुनै पनि ठाउँको विकास उन्नतिको लागि चाहिँ फर्स्ट चाहिँ बाटो हुनुपर्छ। बाटो भने अटोमेटिकली त्यो भइहाल्छ।
अब म एउटा कुरो म इक्जाम्पल गर्छु, म सुनादाबाट आउँदाखेरि हेर्नु, अब हाम्रो ड्राइभर दाजुभाइ पनि छ होला यहाँ, म नदुखाइदिनु यहाँ सस्ता म म दाइ सुनादाबाट 11 माइलबाट आउँदा 15 रुपियाँमा बजार आइपुगेको, अलिकति सामान बोकेर।
हजुर हजुर
आरजेमा आउँदा 130 रुपियाँमा सामान बोकेर आएको। कति चाहिँ हामी तल्लो उयोमा रहेछौँ है। त्यति हो, मलाई त्यही चाहिँ दुःख लाग्छ, अरू त है।
हजुर हजुर, एकदमै तपाईँको जम्मै कुरो मैले बुझेँ। ठिकै छ।
त्यही अलिकति के पानी पिउनुहुन्छ?
म पानी पिउनु
हजुर, बस्नुहोस्, रेस्ट गर्नुहोस् नभए एकछिन।
होइन, यो घुमेर तलसम्म गएर जानैपर्छ आज हो। तल सबै सकेर फेरि आउनु मौका हुँदैन। अब एकदमै सर्ट पिरियड भयो, लामो पिरियड भयो त ठिकै छ।
हुन्छ ल, हुन्छ, जित्यो भने भेटौँला है, न अब काहीँ न काहीँ भेटौँला है।
फेरि भेटौँ, फेरि भेटौँ, एकदमै भेटौँ भेटौँ निश्चय।
म हुन्छ।
होइन, यता आउनुपर्छ। 5 नम्बरमा छ।
दिदी, उयो खदालाई एउटा म आइज न, उयो छ त खदा दिदी।
होइन, हुन्छ हौ।
दिदीहरू
हाम्रै मान्छे हो,
हाम्रै हो,
त्यो ढुक्कै बसिरहेको छ त्यहाँ।
पकेट भएको थियो।
हजुर, यो ओह्रालो।